साथीहरू, आजको कथा कंगाल राष्ट्रपति अब्राहम लिंकन। र साथीहरू, यो कथा मैले राजनारायण प्रधानको 15 प्रसिद्ध पुरुष पुस्तकबाट लिएको हो। प्रिय मित्रहरू, मिठा मिठा कथाहरू सुन्नलाई युट्युबमा कथा साउन्ड ट्र्याक अवश्य सब्सक्राइब गर्नुहोला। दुब्ला पत्ला तर दरिला, 6 फिट अग्ला, बलिया पाखुरा, लामा लामा खुट्टा, ठूला ठूला कान, अलिक बाङ्गो नाक, डब्का जस्तो ओठ, च्याउ जस्तो केस, झ्याम्म दारी। लिंकन हेर्दा यस्तै थिए। बाबुले छोराको बयान दिन्थे, मेरो छोरा बन्चरोले ताछिएको जस्तो छ, उसको अनुहारमा अलिक रन्डा लगाउनुपर्छ। 15 वर्षको उमेरमा अब्राहम लिंकन साउ अक्षर कनी कुथी पढ्ने भए। लेख्न पढ्न अझ सिक्न बाँकी नै थियो। उनकै घरको आसपासमा अजेल डोर्सेले एउटा स्कुल खोले। स्कुल एउटा सानो अँध्यारो कोठा, बस्नका निम्ति गिणेका मुढाहरू। लिंकन सधैँ 2 कोस हिँडेर स्कुल जान्थे। विद्याको लागि उत्साही थिए, उद्यमी बने। ती थिए तर हरिकङ्गाल। पुस्तक किन्ने पैसै थिएन। यताउति मागेर गर्ज टारे। बुद्धि विकास गर्ने पक्का ध्येय उनको मनमा गढेको थियो। धन त थिएन, तर तिनले तन मन दिएर पढे। लेख लेख्थे अनि कण्ठाग्र गर्थे। पृथ्वी चेप्टो छ भन्ने उनका गुरु थिए। तिनले 12 महिना स्कुलमा पढ्ने मौका पाए। ज्ञान पिपासा अझ बढ्दै गयो। कान्छी आमाबाट पाएका 5वटा पुस्तकहरू Bible, Aesop's Fables, Pilgrim Progress, Sindbad the Sailor र रबिन्सन क्रुसो पढे, फेरि पढे अनि फेरि पढे। यीबाट लेख्ने शैली, बोल्ने ढङ्ग र तर्क गर्ने तरिका सिके। किताब भनेपछि हुरुक्क हुन्थे। ती परिचित अपरिचित मानिसहरूबाट किताब मागेर पढ्थे। आधा रातसम्म जाग्रत बसेर किताबका किरा बन्थे। सिसेरो, डेमोस्थेनिस जस्ता प्रख्यात वाकपटुहरूका वक्तृता पढे, गुने। घत लागेका कुराहरू सानो कपीमा लेख्थे। अवसर पर्नसाथ ती मुखाग्र गर्थे। उनी पुस्तकसित प्रेममा फँसे। खेतमा काम गर्न जाँदा पनि किताब साथमा लिएर जान्थे। जहाँ पनि जहिले पनि किताब पढ्ने गम हेर्थे। ज्याला दिएर काम लाउने खेतालाहरू उनलाई अल्छे तिग्रो स्वादे जिब्रो भनेर वचनले कुट्थे। कहिलेकाहीँ त लिंकन ओठे जवाब लाउँथे। छक्क पर्ने कुरा हो। लिङ्कनको बाबुसित मेल थिएन। किन हो कुन्नी उनको चित्त फाटेको थियो। बाबुको चोला उठ्ने बेलामा ती हेर्नसम्म पनि गएनन्। मुखमा माड लाउनलाई तिनले खेतमा काम गरे। हलो जोते, सुँगुर मारे, मुसल चलाए। आँटी उद्यमी थिए। लड्न भिड्नमा पनि पछि नहट्ने। तिनले पछि मेजरकी छोरीसित प्रीति जोडे। तर मेजरले सुइँको पाएर उनको सातो लिए। धन छैन, मान छैन, जमिन छैन, वाह कस्तो अनपढ कोदे मेरी छोरी लाने। पछि लिंकन न्यू सालेममा बसोबासो गर्न लागे। तिनले ज्याक क्याल्सो नाम गरेका माझीसित मितेरी लाए। उनकै आड पाएर लिङ्कनले सेक्सपियर पढे। पछि ती सेक्सपियरका भक्त बने। न्यू सालेमका संस्थापक जेम्स रुथलेजकी छोरी आनसित लिंकन प्रेममा फसे। आन विचिट्ट राम्री थिए। लिङ्कनलाई हृदयको फेदैबाट प्रेम गर्थे। आन पाएर उनको छाती नाङ्लो जत्रो भयो। आनको प्रेमबाट प्रेरणा पाए। घुँडा धसेर पढ्न थाले। वकिल हुने सुर कसे। कानुनका किताबहरू पढ्न थाले। किताब लिएपछि साँझ झमक्क पर्थ्यो। आकाशमा ताराहरू चम्कन्थे। पेटमा कोइली बाज्थ्यो। तैपनि ती अङ्गेटीको छेउमा गएर आगोको रापमा पढ्थे। ज्ञानसागरमा डुबुल्की मार्ने इच्छा धरे। किरकामका व्याकरण खर्लम्मै पारे। रोमन इतिहास अध्ययन गरे। जेफरसन, हेनरी क्ले, वेबस्टर आदिका जीवनीको मनन गरे। समय लम्कँदै गयो। लिंकन र आनको प्रेम बढ्दै गयो। तर समयमा माया प्रीति बादल झैँ फाट्यो। भाग्यले पनि पल्टा खाँदो रहेछ। आन मरी। त्यस दिनदेखि लिङ्कनको आङमा घाम लागेन। उनका आशाहरू शून्यमा हराए। सपनाहरू माटामा मिले। यत्र तत्र सर्वत्र अन्धकार छायो। अब्राहम लिंकन आफ्ना लुगाफाटा गुटीमुटी पारी न्यू सालेम छोडेर स्प्रिङफिल्ड गए। सम्पत्तिको नाममा कानुनका केही किताबहरू थिए, एक दुईवटा कमिज र धोक्रे सुरुवाल। पैसाको नाममा कौडी थिएन, अझ साहु काटेका थिए। ती तापमा परे औ खुनको पसिना बहाएर काम गर्न लागे। लिङ्कनले एकजना स्पिड नाम गरेका मानिससित मितेरी लाए। उसैको घरमा केही वर्ष मुकाम गरे।
पछि स्टुवर्ट भन्ने वकिलसित उनको भेट भयो र उनैसित काम गर्न लागे। यसै बीचमा लिङ्कनको मेरी टडसित परिचय भयो। मेरी टडले लिङ्कनलाई बिहे गर्छु भनेर मनसुब गरी। नभन्दै लिङ्कन र मेरीको विवाह हुन्छ भनेर घोषणा भयो। लिङ्कनले घाँडो भिरे। मेरी अलिक मानी र हठी थिई। आलु खाएर पेडाको धाक लाउँथी। लिङ्कनलाई थाङ्नामा सुताउँथी, थुतुनो मात्र चलाउँथी। लिङ्कनलाई भने रनाहा छुट्थ्यो। बिहे घर भाँडिन्छ भन्ने उनले अघिबाटै देखे। यसले बिहेको कुरा फजुल पार्न तिनले अक्कल लडाए, तर समयले पर्खेन, ती फन्दामा परे। बिहेको दिन थियो, बत्ती र फूलले घर सजाएको, मानिसहरू खचाखच। दुलही मजुर जस्ती गजक्क थिई। घडीले 7को घण्टा ठोक्यो। मानिसहरू अलिक छटपटिए। समय कुद्दै गयो, तर दुल्हा आएन। दुल्हा किन आएन, कहाँ गयो, के भयो? मानिसहरू सबै मुखामुख गर्न लागे। अँध्यारो मुख लाएर दुलही कोठामा अल्याङ मल्याङ गर्थी। घरि आँखी झ्यालबाट मन्तिर च्याउँथी, घरि हातको घडी हेर्थी। अह, दुल्हा आएन। दुलहीको नौ नाडी गल्यो, ओठ सुक्यो। कसरी आज गाल टार्ने, कसरी नाक बचाउने, मानिसलाई के भन्ने, यी कुरा लिएर दुलही सकसमा परी। कति त लिङ्कनको टुङ्गो लगाउन गए, अह, दुल्हाको पत्तो छाँट छैन। भोलिपल्ट लिङ्कन दफ्तरमा गुनगुन गर्दै बसिरहेका थिए। लिङ्कनको मगज बिग्रेछ भनेर मानिसहरू एकमुख भए। अपहत्य गरेर मर्ला भन्ने डरले स्पिडले उनलाई आफ्नी आमा कहाँ लगेर राखे। यहाँ आएर लिङ्कन कानमा तेल हालेर बसे। मेरीले भुलोस् भनेर भगवानसित भाकल गरे। यसै बीचमा बटलरकी छोरी सारा रेकर्डसित उनले बिहेको कुरा चलाए, तर साराले घिच्रो काटिदिए। लिङ्कनले निलो मुख लाए। मेरी टड लिङ्कनको पानी खेदो गर्थी। पछि दुईजनाको जम्का भेट भयो। लिङ्कनले बिहे नगरी भएन। केही दिनपछि साथीलाई तिनले चिठी लेखे, लेख्नुपर्ने केही कुरा छैन, मेरो बिहे भयो, जुन कुरा मलाई अचम्म लागेको छ। बिहे त गरे तर विवाह सफल भएन। मेरी मुखाले थिई, सधैँ कचकच गर्थी। तिम्रो त नाक पनि सिधा छैन हो, ओठ पनि पल्टेको, च्यासे पिलन्धरे, सधैँ सुकेनास लागे जस्तो भनेर मेरीले लिङ्कनको कपाल खान्थी। लिङ्कन माकुराको जालमा माखो भए। हुन त लिङ्कनले आफ्नो हेरचाह गर्दैनथे, दारी खौरने केस कोर्ने समय थिएन। एक दिन लिङ्कनले के गरे कुन्नी, मेरी आगो भई र तातो कफी उनको मुखमा फ्यात्त फ्याँकिदिई। पाहुनाहरूको छेउमा लिङ्कन लाजले मरे। ती च्यासे पिलन्धरे हरिकङ्गाल मानिस सन् 1860मा अमेरिकाका राष्ट्रपति भए। एउटा झुप्रोमा जन्मेर ती अमेरिकाको सेतो घरमा पसे बसे। राष्ट्रपति भएर तिनले दास प्रथाको जरो उखेल्नलाई कम्बर कसे, घुँडा धसे। दासत्व रोग हो, यो पाप हो ती भन्थे। नभन्दै 3 वर्षपछि लिङ्कनले ढोल पिटे। 40 लाख कमारा कमारी फुक्का भए, काला हप्सीहरू हाँसे। अब्राहम लिङ्कनले सन्तोषको सास फेरे। ठिक हो, विश्वका कतिपय महापुरुषहरूलाई मृत्युले मारेन। गोड्सेले गान्धीलाई गोलीले मार्यो, सुकरात विष पिएर सेलाए, यीशु क्रुसबाट परमधाम गए। यसरी नै जोन बुथको गोली खाएर विश्वका एक महान विभूति अब्राहम लिङ्कनको चोला उठ्यो। अहिले अब्राहम छैनन्, तर अद्भुत आत्मबल, आँट र अध्यवसाय देखाएर विश्वलाई अनमोल आदर्श अर्पण गरे अनि आज आत्मावीर अब्राहम अजर र अमर भए।